आमन्त्रण गर्नुभन्दा अगाडि मैले दुईटा सूचनाहरू तपाईहरूको बीचमा यहाँ राख्दै म पनि बिदा हुन खोजिराखेको छु। एउटा सूचना, हाम्रो एकीकृत समाजवादी पार्टी नेपालको पहिलो एकीकृत बैठक, केन्द्रीय समितिको बैठक भोलि 1 बजे हुनेछ। त्यो बैठकको सूचना तपाईहरूलाई सम्बन्धित निकायबाट प्राप्त हुनेछ। एउटा सूचना मैले यो यहाँ भन्न चाहे। र दोस्रो सूचना, यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि हाम्रो यो आधार पत्र हामीले यहाँ तयार गरेर ल्याएका छौँ। कृपया जाने बेलामा तपाईहरूले यो आधार पत्रको हार्ड कपी पनि लिएर जान सक्नुहुनेछ। र म अब यो कार्यक्रमको अन्ततिर म हाम्रो यस कार्यक्रमको संयुक्त अध्यक्षता गरिरहनुभएका एकजना अध्यक्ष तथा हाम्रो पार्टीका संघीय परिषदका अध्यक्ष, संघीय अध्यक्ष डाक्टर बाबुराम भट्टराईज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइहरू, सुझावहरू, निर्देशनहरू राख्दै यस कार्यक्रमलाई समापन पनि गरिदिनु हुन म अनुरोध गर्दै म पनि तपाईहरूको बीचबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
यस ऐतिहासिक समाजवादी पार्टी स्थापना समारोहका अध्यक्षता गरिरहनुभएका हाम्रो पार्टीका केन्द्रीय समितिका अध्यक्ष तथा मान्य उपप्रधानमन्त्री उपेन्द्र यादवज्यू, पार्टीका वरिष्ठ नेता, सहअध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव, यहाँ उपस्थित हुनुभएका देशका विभिन्न भागबाट आउनुभएका दुवै पार्टीका साथीहरू र यहाँ उपस्थित पत्रकार मित्रहरू तथा सम्पूर्ण उपस्थित महानुभावहरू, यहाँहरू सबैलाई आफआफ्नो भाषा संस्कृति अनुरूपको यथोचित अभिवादन, नमस्कार। हामीले फेरि अर्को एउटा इतिहासको नयाँ चरणको सुरुवात गर्दैछौँ। इतिहास विभिन्न बाङ्गटिङ्गा बाटाहरू हुँदै, विभिन्न अवरोधहरू छिचोल्दै, कहिले क्रमिक रूपमा, कहिले महान धमाकाको रूपमा ठुला ठुला क्रम र छलाङ गर्दै अगाडि बढ्छ। त्यो तपाईँ हामीले हाम्रै जीवनकालमा नेपालकै इतिहासमा देखेका छौँ र आज हामीले फेरि अर्को एउटा ठुलो एउटा छलाङ हामीले हान्दैछौँ ताकि यो नेपाललाई हामीले नयाँ ढङ्गले हामी रूपान्तरण गर्न चाहन्छौँ। यो पार्टी स्थापना दिवस मात्र होइन, यो पार्टीको एकीकरण मात्र होइन। पूर्ववक्ता साथीले भनिसक्नुभयो, यो एउटा नयाँ प्रकारको राष्ट्रिय एकीकरण हो। आजभन्दा करिब 250 वर्ष पहिले पृथ्वी शाहको नेतृत्वमा यो हिमाली भूखण्डमा रहेका हिमाल पहाड तराईका अहिलेका जुन भूभागहरू छन् त्यसलाई उनले बलपूर्वक तरबारको बलमा भौगोलिक एकीकरण गरेका थिए। तर आज हामी यो बलपूर्वक भौगोलिक एकीकरण मात्र होइन, हामी स्वेच्छाले विभिन्न जाति समुदायका जनताहरूलाई भावनात्मक वैचारिक ढङ्गले उनीहरूको पूर्ण स्वायत्तता र स्वतन्त्रता सम्मानको कदर गर्दै एउटा स्वैच्छिक राष्ट्रिय एकता हामी गर्दैछौँ। यो पार्टीको मुख्य मिसन यो हो, हामी नयाँ साँच्चैको एकताबद्ध नयाँ नेपाल, स्वाधीन नेपाल, समृद्ध नेपाल, सुखी नेपाल हामी बनाउन चाहन्छौँ। जो मान्छेहरू फेरि एउटा नयाँ पुरानै एकल जातीय शासकहरूको नक्कल गरेर, चाहे कम्युनिस्टको खोल ओढेर होस्, चाहे काङ्ग्रेसको लोकतन्त्रको खोल ओढेर होस्, उही हिजो 250 वर्ष पहिले सामन्ती युगमा स्थापना गरिएको एकल जातीय राष्ट्रवादको डम्फु बजाएर बलपूर्वक यो देशलाई माथि शासन गर्ने, यसको दोहन गर्ने, श्रमको दोहन गर्ने, साधन स्रोतको दोहन गर्ने र मानव जातिलाई अन्तर्राष्ट्रिय समुदायलाई भर्न छर्ने र तपाईँ हामीलाई समेत कुनै खास कालखण्डमा अहिले पनि ठुलो संख्यामा भ्रम छर्ने काम गरिरहेका छन्। तिनका दिनहरू अब सिद्धिँदैछन्। हामी सही अर्थमा हामीले नेपाललाई एकताबद्ध गर्दैछौँ। त्यस अर्थमा यो समाजवादी पार्टी नेपालको स्थापना र त्यो दिशामा एउटा एकीकृत सही अर्थमा सङ्घीय ढाँचामा नेपालका सबै जाति समुदाय क्षेत्रहरूलाई एकताबद्ध गर्ने नयाँ नेपालको जग बसाल्ने आजको दिन हो। त्यसैले तपाईँ हामी सबैले आपसमा गर्व गरौँ, सबैलाई धन्यवाद दिउँ र म तपाईँहरूलाई अहिले हामीलाई उपेन्द्रजी र मलाई जुन खालको जिम्मेवारी दिनुभएको छ, आफ्नो तर्फबाट तपाईँहरू सबै साथीहरूलाई म हार्दिक बधाई, धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले यो इतिहासमाथि गर्व गरौँ। भावी पुस्ताले 50औं वर्षपछि, 100 वर्षपछि पनि यो दिनलाई सम्झिरहोस्। यो दिन नेपाली इतिहासमा एउटा सुनौलो अक्षर लेखियोस्। यो म तपाईँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यति बेला तपाईँले देखिराख्नु भएको छ, इतिहास एउटा के नियम हुन्छ भने जहिले सुकै पनि एउटा अग्रगामी प्रवृत्ति हुन्छ, प्रगतिशील शक्ति हुन्छ, क्रान्तिकारी शक्ति हुन्छ र अर्को पश्चगामी यथार्थवादी शक्ति हुन्छ र ती दुईटाको बीचमा निरन्तर द्वन्द्व चल्छ र राजनीतिमा पनि, राजनीतिक पार्टीहरूमा पनि त्यो ध्रुवीकरण चलिराख्छ। कुनै कालखण्डमा क्रान्तिकारी भएका मान्छे र व्यक्तिहरू र समूहहरू अर्को कालखण्डमा अवसरवादी प्रतिक्रान्तिकारी बन्छन् र क्रान्तिकारी र परिवर्तनकामीहरूको एउटा कित्ता फेरि नयाँ ढङ्गले ध्रुवीकरण हुँदै अगाडि बढ्छ। त्यस अर्थमा पनि आजको दिन भनेको नेपाली राजनीतिमा यथार्थवादी र प्रतिगामी ध्रुवीकरणको कित्ता र अग्रगामी प्रगतिशील ध्रुवीकरणको एउटा कित्ता काट गर्ने दिन पनि हो। तपाईँले हेर्नुहोस्, यहाँ यी व्यक्ति मात्र होइन, हाम्रा अनुहार र चेहराको खास अर्थ रहँदैन। हामी त केही समयको निम्ति संसारमा छौँ, भोलि बितेर पनि जान सक्छौँ। तर यहाँको एकता, यी भावहरू र यी व्यक्तित्वहरूको अनुहार तपाईँले हेर्नुभयो भने यहाँ आन्दोलन, विभिन्न प्रकृतिका आन्दोलनको यहाँ फ्युजन भइरहेको छ। नेपालको इतिहासलाई सुगौली सन्धिदेखि यता पहिलोचोटि 10 वर्षसम्म जरैदेखि झकझकाएर नेपालका शोषित उत्पीडित समुदायहरूलाई जागृत गर्ने माओवादी 10 वर्षे जनयुद्ध, जसको एउटा कित्ता अहिले फेरि त्यो आन्दोलनका मुख्य नेताको नेतृत्वमा पछाडि फर्केर 52 सालभन्दा अगाडिका त्यो आन्दोलनलाई दुत्कार्ने, दमन गर्ने, आतंकवादी घोषणा गर्ने शक्तिसँग घाँटी जोडेर पछाडि फर्केको छ। तर हामी एउटा ठुलो कित्ता, हामीहरूको एउटा ठुलो कित्ता, हामी फेरि त्यो झन्डालाई नयाँ ढङ्गले, उही रूपले होइन, नयाँ ढङ्गले, नयाँ तरिकाले त्यो परिवर्तनको रक्षा गर्दै फेरि बाँकी जुन परिवर्तनका काम छन् तिनलाई पुरा गर्न अगाडि बढिरहेको छ। त्यो एउटा कित्ता छ। अर्को नेपालको जुन एकीकृत एकात्मक राज्य हो त्यसलाई मधेस आन्दोलन, मुख्यतः मधेस आन्दोलनको बलमा संघीयताको मुद्दा स्थापित गरेर राज्य पुनर्संरचना स्थापित गर्ने मधेस आन्दोलनको सिँगै नेतृत्व, मुख्य नेतृत्व उपेन्द्र यादवदेखि लिएर मुख्य नेतृत्व यहाँ अहिले छ। त्यसको यी दुई पक्षको ध्रुवीकरण यहाँ छ। अर्कोतिर कम्युनिस्ट आन्दोलनभित्रकै पनि जुन पछि एमाले भयो र अहिले नेकपा बनेको छ, झापा आन्दोलनको बेलादेखि क्रान्तिकारी विरासत बोकेको त्यसको चाहिँ एउटा ठुलो शक्ति अशोक राईजीको नेतृत्वमा क्रान्तिकारी कित्ता हामीसँग छ। अवसरवादी कित्ता, प्रतिगामी कित्ता अहिले सत्तामा गएर जनतामाथि शोषण, उत्पीडन, भ्रष्टाचारको दलदलले डुङडुङ्ती गनाएर बसिरहेको छ। त्यसले अग्रगामी कित्ता यहाँ जोडिएको छ। यहाँसम्म कि हिजोको पञ्चायत कालखण्डमा त्यति बेला बहुदल नहुँदाखेरि पनि एउटा जनपक्षीय पञ्चकै रूपमा भए पनि त्यसभित्र रहेर काम गर्ने एउटा तब्का अहिले राजतन्त्रको अन्त्य भइसकेपछि फेरि त्यो मरेको राजतन्त्रको लास समातेर हिँडिरहेको छ भने त्यसको अर्को तब्का फेरि अग्रगामी गणतन्त्रको भावलाई पक्रेर, त्यही दण्डलाई पक्रेर हाम्रो परशुराम खापुङजीको नेतृत्वमा यहाँ जोडिन आइपुगेको छ। यसरी अरू अरू पनि जनजाति आन्दोलनहरू, थरुहट आन्दोलनहरू, महिला मुक्ति आन्दोलनहरू, दलित मुक्ति आन्दोलनहरूका र खस आदि समुदायका मुक्ति आन्दोलनका धारहरू पनि यहाँ जोडिएका छन्। यसरी मैले के भन्न चाहिरहेको छु भने त्यो आन्दोलन, हिजोको आन्दोलनका नेपाली कांग्रेस र कम्युनिस्ट पार्टी र अन्य पनि सानातिना आन्दोलनका एउटा प्रतिगामी यथार्थवादी कित्ता अहिले प्रतिगमनतिर ध्रुवीकृत भइरहेको छ भने त्यसैको एउटा मुख्य अग्रगामी प्रगतिशील कित्ता अहिले हामी एक ठाउँमा यो समाजवादी पार्टी नेपालमा केन्द्रीकृत भएर हामी त्यो अग्रगमन र परिवर्तनको झन्डालाई अगाडि बढाउन हामी प्रतिबद्ध छौँ। त्यस अर्थमा पनि यो एउटा ऐतिहासिक दिन हो र नेपालमा जुन भएका जुन परिवर्तन छन् त्यसको रक्षा गर्दै बाँकी लोकतान्त्रिक परिवर्तनका, संघीयताका, समावेशिताका र पहिचानका र अन्य मुद्दाहरूलाई कार्यान्वयन गर्दै बाँकी मुद्दाको निम्ति सङ्घर्ष गर्दै अगाडि बढ्ने एउटा बलियो शक्ति आज हामीले यहाँ निर्माण गरेका छौँ। त्यस अर्थमा पनि यो ऐतिहासिक दिन छ। यसरी पनि गर्व गर्न म यहाँसँग हार्दिक आग्रह गर्न चाहन्छु। अब यो धेरैलाई प्रश्न उठ्न सक्छ, लाग्न सक्छ, सञ्चारकर्मी मित्रहरू यहाँ हुनुहुन्छ, यो कुन आधारमा बन्यो, यसका आधारहरू के हुन् साथीहरूले भनिसक्नुभयो, म दोहोऱ्याउन चाहन्न, तर म संक्षिप्तमा जोड दिएर मात्रै दुई चार बुँदाहरूमा यहाँ राख्न चाहन्छु। यो त्यत्तिकै लहरमा यो बनेको होइन। तपाईँहरूलाई थाहा छ, यो क्रान्तिका आन्दोलनमा मृत्युलाई जितेर आएका मान्छेहरू हामी यो संसारका गति र विकासका नियमहरू, पछिल्ला ज्ञान र विज्ञानका नियमहरूलाई बुझेर पचाएर यसमा लागेका मान्छेहरू हामी त्यत्तिकै लहरमा एउटा दोकान थापिहालौँ न त, एउटा थोत्रो माल बेचिहालौँ त भनेर हामीले च्याखे थाप्नको निम्ति यो पार्टी गठन गरिएको होइन। हामीले सुविचारित ढङ्गले अहिले विश्वको पछिल्लो ज्ञान विज्ञान के छ, संसार कहाँ गइरहेको छ, हिजो युरोपको प्रबोधन युगबाट सुरु भएको जुन एउटा उदारवादी पुँजीवादी धार थियो र पछि मार्क्सको बाटोबाट अगाडि बढ्न खोज्ने समाजवादी धार जो पछि एउटा कम्युनिस्ट धारको रूपमा अगाडि आयो, समानताको नारा दिएर विश्वव्यापी रूपमा एउटा 20औं शताब्दीमा दुई धारको द्वन्द्व हुँदै आयो। ती दुईटै धार अहिले विश्वमा सङ्कटको अवस्थामा छन्। चाहे पुँजीवादी धारको प्रतिनिधित्व गर्ने अमेरिका, युरोप लगायतका थुप्रै देशहरू हेर्नुहोस्, अहिले त्यहाँ ठुलो सङ्कट छ, नयाँ नयाँ शक्तिहरू उदय भइरहेको छ। त्यो लोकतन्त्रभित्रैबाट एउटा अत्यन्त एकल जातीयवादी नस्लीय राष्ट्रवादको र एउटा पपुलिजमको चाहिँ खोल ओढेर त्यहाँ उत्पात मचाइरहेको छ। गैर लोकतान्त्रिक एउटा फाँसीवादी हरकत ती देशहरूमा चलिरहेका छन्। हाम्रै छिमेकमा पनि ती प्रकारका सङ्केतहरू देखा परिरहेका छन् भने अर्कोपट्टि एउटा समानता र सर्वहाराको मुक्तिको नारा दिएर सुरु भएको समाजवादी धार एउटा अत्यन्त जड कम्युनिस्ट पार्टीको नेतृत्व मुनि फेरि त्यो पनि धराशायी हुँदै पूर्व युरोपदेखि विभिन्न देशमा धराशायी भएर गएको चाहिँ अवस्था छ। र अहिले नेपालमा यी जुन दुईटा धार अहिले पनि अलि धिपधिप गर्न खोजिरहेका छन्, त्यो एउटा निम्ने बेलाको बत्ती जस्तो मात्रै हो। त्यो पुँजीवादी धार संसारबाट नै विलिनीकरण भएर अर्को दिशातिर गइरहेको छ भने त्यसको बाहक नेपाली काङ्ग्रेस लामो समय यहाँ टिक्न नै सक्दैन भने अर्कोतिर कम्युनिस्ट धार जो चाहिँ स्टालिनको एउटा पालादेखि अत्यन्त नोकरशाही, एउटा केन्द्रीयतावादी एकमनावादी ढाँचामा गएर एउटा भीमकाई नोकरशाही तन्त्र सर्वसत्तावादमा पतन भएर गइसक्यो। त्यसैको धङ्धगी बोक्ने नेकपा नाम गरेको अत्यन्तै कमाउवादी कम्युनिस्टहरू, कम्युनिस्टको नाउँमा कम्युनिस्टको खोल ओढ्नेहरू अहिले त्यही दिशामा, पतनको दिशामा ती पनि जाँदैछन्। ती पनि धिप धिप गरेका बत्ती मात्रै हुन्। त्यसैले अहिले हामीले यसको आधार भनेको वैचारिक रूपमा हो, यी सबै सङ्कटबाट पार गर्ने पछिल्लो ज्ञान विज्ञानको आधारमा एउटा नयाँ ढङ्गको एउटा समुन्नत सङ्घीय समाजवादी धार हामीले निर्माण गर्न खोजिरहेका छौँ। त्यसको विस्तृत व्याख्या आगामी दिन हामी गर्दै जानेछौँ। समुन्नत यस अर्थमा हुनेछ कि हामीले हिजोका समाजवादका विभिन्न धारका जुन कमी कमजोरी रहे त्योभन्दा माथि उठेर व्यक्तिको निजत्व, सहभागितामूलक लोकतन्त्रको साथसाथै आम जनता, सबै उत्पीडित तह तबकाका जनतालाई समन्यायिक व्यवस्थाको प्रतिभूति गराउने त्यस्तो प्रकारको उन्नत प्रकारको समाजवाद हामीले परिकल्पना गरेका छौँ। र त्यसमा नेपालको ठोस सन्दर्भमा यो बहुजातीय, बहुभाषिक, क्षेत्रीय विविधतायुक्त मुलुक भएको हुनाले यसलाई सङ्घीय ढाँचामा सहित सँगसँगै लिएर जाने ढङ्गले हामीले एउटा समुन्नत सङ्घीय समाजवादको परिकल्पना हामीले गरेका छौँ। त्यसै भएको हुनाले एउटा सुविस्तारित वैचारिक धरातलमा यो शक्ति उभिएको छ। त्यसैले आगामी दिनमा काङ्ग्रेस र कम्युनिस्ट नाम गरेका अथवा पुँजीवादी र साम्यवादी धारको विकल्पमा एउटा नयाँ समाजवादी धार नेपालमा उदाउँदैछ र त्यसैको जगमा यसले नेपालमा मात्र होइन, 2500 वर्ष पहिले गौतम बुद्धले संसारभरि जुन एउटा सन्देश दिएका थिए, त्यस्तै एउटा नयाँ सन्देश दिने तागत सहित हामीले यो शक्तिको परिकल्पना गरेका छौँ। त्यसैले त्यही ढङ्गले बुझिदिन म आग्रह गर्न चाहन्छु। दोस्रो यसको आधार हो, जबसम्म देशमा नेसन स्टेट राष्ट्रिय राज्यहरू रहन्छन् तिनीहरूको स्वाधीनता र सार्वभौम सत्ता र स्वतन्त्रताको कुरा अति नै महत्त्वपूर्ण हुन्छ। नेपाल जस्तो एउटा जटिल भूराजनीतिक स्थितिमा रहेको देशमा केही समय यता हाम्रा दुई ठुला छिमेकीहरू जुन तीव्र गतिमा महाशक्तिको रूपमा उदय हुँदैछन् र फेरि जुन पुरानो पश्चिमा शक्ति हो त्यो पनि आफ्नो प्रभुत्व जमाउनलाई नयाँ ढङ्गले यहाँ आउन खोज्दैछ। त्यसैले आगामी दिनमा यो क्षेत्र यो त्रिपक्षीय सामरिक द्वन्द्वको चाहिँ अखडा बन्ने गम्भीर खतरा हामीले देखिरहेका छौँ। त्यस्तो अवस्थामा नेपालभित्र हामीले त्यस्तो देशलाई एकताबद्ध गर्ने, जनताको स्तरमा एकताबद्ध गर्ने, हिमाल पहाड तराई मधेसलाई वैज्ञानिक आधारमा एकताबद्ध गर्ने शक्ति निर्माण गर्न सकेनौँ भने तपाईँले सम्झिराख्नुहोला, केही दशकभित्र यो देशमा एउटा गम्भीर प्रकारको चाहिँ खतरा चाहिँ उत्पन्न हुने अवस्था पनि हामीले देखेका छौँ। त्यसैले त्यसलाई रोक्नको निम्ति पनि यो जुन सामरिक द्वन्द्व छ त्यसको केन्द्र हाम्रा यी क्षेत्रहरूलाई हामीले जोड्न सकेनौँ, हिमाल पहाड तराई मधेसका जनतालाई जोड्न सकेनौँ। त्यसमध्येमा पनि मुख्य रूपमा हाम्रो जनसङ्ख्याको आधा भन्दा बढी हिस्सा बसोबास गर्ने तराई मधेसलाई हामीले ठिक ढङ्गले, उसलाई न्यायपूर्ण ढङ्गले, समानताको ढङ्गले यो देशको राष्ट्रिय एकतामा राख्न सकेनौँ भने त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको ठुलो एउटा द्वन्द्वको अखडा बन्न सक्ने अवस्था पनि रहन्छ। त्यसै भएको हुनाले हामीले यो समाजवादी पार्टी नेपालको माध्यमबाट देशको स्वाधीनता र राष्ट्रिय अखण्डता र सार्वभौम सत्ताको रक्षा गर्नको निम्ति पनि एउटा बलियो शक्ति निर्माण गर्ने हामीले प्रयत्न गरेका छौँ। त्यस अर्थमा पनि यो ऐतिहासिक छ र यहाँहरूले त्यही ढङ्गले ग्रहण गर्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। र खास गरी यहाँ अब यो पार्टी जुन भर्खर बन्दैछ तत्काल 2 नम्बर प्रदेशमा हाम्रो मुख्यमन्त्रीजी पनि यहाँ हुनुहुन्छ। त्यसले यसको मुख्य गुरुत्व मधेसको चाहिँ म्याग्नेटिक सेन्टर तराई मधेसमा र मुख्य रूपमा 2 नम्बर प्रदेशमा नै यो रहन्छ। त्यसैले यसलाई डिस्टेबलाइज गर्नको निम्ति, यसलाई भत्काउनको निम्ति अनेकन प्रयत्नहरू भित्र र बाहिरबाट हुन सक्छन्। त्यस हिसाबले पनि म हाम्रा मधेसका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू कुनै पनि ढङ्गले तपाईँहरू विचलित हुनु पर्दैन। यो देशका एकल जातीय शासकहरूले हिमाल र पहाडलाई, यहाँका विभिन्न जातिहरूलाई वैमनस्य ल्याएर फुटाएर राज गरेर डिभाइड एन्ड रुलको जुन पोलिसी हिजो गरे र त्यसले गर्दा हाम्रो त्यत्रो देशभक्तिपूर्ण भावनाले ओतप्रोत भएका मधेसीहरू जसले एउटा खुला सिमाना, एउटा बिना वर्दीका सिपाहीको रूपमा यो देशको चाहिँ सयौं वर्षदेखि रक्षा गर्दै आएका छन्, तिनलाई आक्षेप लगाउने, तिनको आन्दोलनलाई वैदेशिक शक्तिसँग जोड्ने जुन अपराधपूर्ण हरकतहरू गरेका छन् त्यसबाट तपाईँहरू आत्तिनु हुँदैन। किनकि यो देश, म त भन्छु यो देश, यसको चाहिँ जग बसाल्ने काम तपाईँ मधेसका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले गरेको। नेपालको इतिहासले पनि भन्छ, आजभन्दा झन्डै 3500-3600 वर्ष पहिले जति बेला यो काठमाडौँ उपत्यकामा सभ्यताको चाहिँ एउटा जग बसाल्यो हो, त्यति बेला जसलाई चाहिँ अहिले हामीले गोपाल वंशी, महिपाल वंशी आदि भन्ने गर्छन्, ती को थिए? ती सबै ती मधेसकै मान्छेहरू थिए। यो यहाँ त त्यति बेला एउटा सिकारी मान्छेहरू मात्रै थिए, यसका वरिपरिका पहाडहरूमा खेतीपाती पशुपालन गर्ने यहाँ जानेकै थिए। त्यसैले त्यति बेलादेखि यो सभ्यताको जग बसाल्ने तपाईँ मधेसी मूलका साथीहरूले यो देशलाई अब तपाईँले जिम्मा लिनुपर्छ। तपाईँले मधेस मात्र हेर्ने होइन, यो सम्पूर्ण नेपालको नेतृत्व गर्ने तागत तपाईँले राख्नुहुन्छ र यो देशको इतिहासको अपनत्व तपाईँले लिनुपर्छ। र तपाईँले जसले एउटा चाहिँ यो देशको चाहिँ एउटा सम्मान दिएनन्, अपनत्व दिएनन् र तपाईँहरूलाई बिना वर्दीका तपाईँका देशका रक्षकहरूलाई विभिन्न प्रकारका आरोप प्रत्यारोप लगाए, त्यसलाई बिर्सिएर तपाईँले सही अर्थमा यो देशको चाहिँ जिम्मा र नेतृत्व लिनुपर्छ। त्यो दिशामा अगाडि बढ्न पनि हामीले प्रतिबद्धता गर्छौँ। तपाईँले कुनै पनि ढङ्गले विचलित हुनुपर्ने सशङ्कित हुनुपर्ने कुनै पनि कारण छैन। हामी आगामी दिनमा तपाईहरुलाई अहिले तत्काल 2 नम्बर प्रदेशको सरकारलाई र दीर्घकालीन रूपमा यो संघीय ढाँचालाई चाहिँ प्रवर्धन गर्न र मधेसी समुदायमाथि लागेका आक्षेपहरू खण्डन गर्नको निम्ति हामी जुनसुकै मूल्य चुकाउन पनि हामी तयार हुनेछौँ। त्यसैले तपाईहरु कति पनि ढिलो नभइकन दृढतापूर्वक उठ्नुहुनेछ, यो म तपाईहरुसँग हार्दिक आग्रह र विश्वास दिलाउन चाहन्छु। र तेस्रो हाम्रो यो आधार भनेको यो आन्तरिक लोकतन्त्र, आन्तरिक राष्ट्रियतालाई मजबुत नगरिकन यो देशका जुन विभिन्न जाति भाषा समुदायहरू छन् तिनीहरूको बीचमा सही एउटा वैज्ञानिक प्रकारको संहिताको कार्य नगरेसम्म यो देश एकताबद्ध हुन सक्दैन। आन्तरिक रूपमा एकता नभएसम्म दिगो शान्ति हुँदैन, दिगो शान्ति नभइकन देशमा समृद्धि हुँदैन। हो, त्यसै हिसाबले पनि यो संहिताको जुन सैद्धान्तिक रूपमा भए पनि यो संविधानमा हामीले व्यवस्था गरेका छौँ, तर त्यसको कार्यान्वयन ठिक ढङ्गले भइरहेको छैन। जहाँ जुत्ता लाउनेलाई जुत्ता कहाँनिर दुख्छ थाहा हुन्छ भने चाहिँ हाम्रा मुख्यमन्त्रीजीलाई पक्कै त्यसबारेमा थाहा छ। हामीले सिद्धान्तमा संहिता लेखियो, तर कार्यान्वयन गर्ने क्रममा संविधानले लेखिएका अधिकारहरू पनि अहिले व्यवहारता त्यस अनुकूलका कानुन बनिरहेका छैनन्। एउटा वित्तीय साधन स्रोतको उचित व्यवस्थापन भएको छैन। वित्तीय आयोग बनेर अहिले पनि एउटा वैज्ञानिक ढङ्गले साधन स्रोतको वितरण गर्ने व्यवस्थापन गरिएको छैन। कानुन बनाउँदाखेरि संहिताको मर्म विपरीत र प्रदेशका अधिकारहरू खोसेर फेरि केन्द्रमा राख्ने जुन प्रयत्नहरू भइरहेका छन्, त्यसैले त्यसको विरुद्धमा हामीले मोर्चा कस्नै पर्छ र समाजवादी पार्टी नेपाल संघीयताको पूर्ण वैज्ञानिक ढङ्गले कार्यान्वयन गर्नको निम्ति प्रतिबद्ध छ। त्यसको निम्ति संविधान सभाको समिति र जुन राज्य पुनर्संरचना आयोगको जुन प्रतिवेदनमा आधारित 10+1 को जुन संघीयताको मोडेल छ त्यसलाई कार्यान्वयन गर्नको निम्ति हामी प्रतिबद्ध छौँ र आगामी दिनमा जुनसुकै प्रकारका आन्दोलन उठ्दाखेरि पनि हामी एकजुट भएर हामी उठ्नेछौँ। तराई उठ्दाखेरि हिमाल पनि साथसाथै उठ्नेछ र हिमालमाथि चोट आउँदा तराई पनि सँगसँगै उठ्नेछ र हामीले पूर्वदेखि पश्चिमसम्मका सबै जात जाति समुदाय एक भएर हामीले संहिताको उचित प्रवर्धन गरेर अगाडि बढ्नेछौँ र आवश्यक पर्दा छिटै नै, म त भन्छु छिटै नै हामीले फेरि एउटा अर्को ठुलो आन्दोलनको आँधी बेहेरी ल्याउनु पर्ने पनि हुन सक्छ। किनकि संविधान संशोधन गरेर धेरै साथीहरूलाई म यही राखिहालौँ, मैले भन्ने त अन्यथा नलागोस् साथीहरूलाई, कोही मान्छेले भन्ने गरेका छन् अब हामीसँग एकताबद्ध भएको पार्टीको एउटा मुख्य घटक अहिले सरकारमा पनि छ, हामी सरकार बाहिर छौँ, के हुन्छ भन्ने पनि साथीहरूलाई चाहिँ शङ्का छ। हाम्रो यसबारेमा कुनै दुविधा छैन, हामीले सहमति गरिसकेका छौँ। हामी आफ्नो जनताको अधिकार कुनै पनि हालतमा छोड्नेवाला छैनौँ। हाम्रो निम्ति सडक, सदन र सरकार यी सङ्घर्षका मोर्चा हुन्। हामी कोही पनि सरकारमा, हामी कोही पनि साथीहरू आफ्नो सुविधा भोगको निम्ति, भ्रष्टाचार गर्नको निम्ति सत्तामा सरकारमा साथीहरू जानुहुन्न, हामीले जान दिन पनि सक्दैनौँ। हामी सङ्घर्षको हतियारको रूपमा आवश्यक पर्दा हामी कहिलेकाहीँ सरकारमा जान पनि सक्छौँ, तर मुख्य रूपमा हामीले जबसम्म यो देशमा पूर्ण रूपले संविधान संशोधन भएर लोकतन्त्रका बाँकी मुद्दाहरू सम्बोधन हुँदैनन्, जबसम्म यो देशका सबै साथी जनताले सुख र समृद्धिको अनुभूति गर्न पाउँदैनन्, त्यति बेलासम्म सङ्घर्षको बाटो नै, सडकको सङ्घर्षको बाटो नै हाम्रो मुख्य बाटो हुन्छ। त्यसले यसमा कुनै पनि तपाईँले दुविधा मान्नु पर्दैन। सडक हाम्रो पहिलो मोर्चा हुन्छ, सदन हाम्रो दोस्रो मोर्चा हुन्छ र कहिलेकाहीँ आवश्यकता पर्दा सरकारको मोर्चा पनि हुन सक्छ।